साथीहरू नमस्कार। यो त्यो देखिएको चाहिँ दाराल्नको डाँडो एकदम चर्चित डाँडामा चाहिँ करिब करिब 7-8 गाउँका चाहिँ बाख्राहरू चराउने गोठालाहरू भनौँ, बुढापाका बाल बच्चादेखि लगाएर तरुण तन्यारी केटा र केटी समेत यहाँनिर उपस्थित हुने अनि चाहिँ यो फिल्डमा खेल्ने, नचिनेकाहरूसँग चाहिँ नै चिनचान गर्ने, हल्का एक्सन रियाक्सन देखाउने यो ठाउँ दाराल्नको डाँडा एकदम प्रसिद्ध रहेको छ हाम्रो लागि। तपाईँको यो डाँडामा चाहिँ यता ठार गाउँ, त्यसै गरी यता झ्यामाको, त्यसै गरी यता चाहिँ खारौल आग्री गाउँ, त्यसै गरी कल्ठु गाउँ, लाफू गाउँ अन्तर्गत मण्डप, मौला, मुखेडेरा, ध्याउन, त्यसै गरी यता चाहिँ यता गाउँ तिमेलसेनी, त्यसै गरी काफलबानी लगायतका धेरै ठाउँका चाहिँ बाख्रा एकदम यो चाहिँ सङ्गम रहेको छ यो क्षेत्र होइन। यहाँ चाहिँ नि हेर्नुहोस् बस्ने ठाउँ पनि यस्तो रहेको छ। यहाँबाट यहाँ चाहिँ हावाका लागि एकदम प्रसिद्ध छ। यहाँ चाहिँ खतरा हावा लाग्छ होइन, एकदम मजाको चिसो हावा लाग्छ। त्यस्तोमा बस्ने अनि यस्तो यो सिटहरू यस्तो रहेको छ होइन। यहाँ चाहिँ अहिले त अब साह्रो गोठालाहरू चाहिँ आउने, त्यति साह्रो मान्छेले अब गाई बाख्रा वस्तुहरू पनि पाल्न छोडेका छन्। यहाँ चाहिँ हावा खतरा लाग्छ होइन। टक्क यसमा चाहिँ बस्ने अनि कोही चाहिँ ऊ त्यतातिर बस्ने साइड सो गर्ने पार्टीहरू अनि होइन सात गाउँका केटीहरू केटाहरू चाहिँ जम्मा हुने ठाउँ यो चाहिँ। ऊ उताबाट चाहिँ यताबाट चाहिँ यताको गाउँतिरबाट अनि त्यसपछि यताको गाउँबाट पनि तपाईँको यो दाराल्नको डाँडा भयो होइन। यहाँबाट भ्यू पनि तपाईँको एकदम राम्रो देखिन्छ। यता देखाउनु पर्दा तपाईँको चाहिँ उता चाहिँ भेरी नदी भ्यूहरू एकदम राम्रो हेर्नुहोस्, यस्तो भ्यू देखिन्छ। आज अहिले त यो अब कार्तिक मङ्सिर लाग्यो होइन, बर्खातिर एकदम एकदम क्लियर भ्यू देखिन्छ। टक्क कुहिरो लागेको, कसैले बाँसुरी बजाएको, कसैले गीतहरू गाएको, यतातिर खेल्ने होइन, एकदम रमणीय ठाउँ रहेको छ। यतातिर ठुलो जङ्गल छ, त्यसै गरी तलतिर पनि जङ्गलै छ, यता पनि जङ्गलै छ। यो पुरै जङ्गल एरिया हो होइन। अनि टक्क चाहिँ यहाँ चाहिँ बसेर जे होस् तपाईँ आफै बुझ्नुहोस्, एकदमै रमणीय हुन्थ्यो त्यो विगत भनौँ। त्यति बेला चाहिँ त्यति बेलाको मैले स्मरण गराएँ। यहाँ आउनुभएको कतिपय महानुभावहरूलाई पनि स्मरण भयो होला। यो एउटा हाम्रो लागि एकदम परिचित।